चाहिँ बिहेको घरबाट हामी निस्केको कि बिहेमा अब त्यहाँ बसिराख्नु पऱ्यो नि त, त्यही भएर के भन्छ यो पाखरीबास एक्सप्लोर गर्नु निस्केको कि हामी। अब यहाँनिर एउटा ताल तलैया, पाखरीबासको ताल तलैया रहेछ। अनि ताल तलैया ए ताल मात्र अरे, त्यो ताल मात्र जाँदैछौँ है। यो चाहिँ सेम पाथिभाराको बाटो जस्तो क्या। यहाँ हेर्नुहोस् त यो बाटोहरू कस्तो सेम यो बाटो क्या, त्यो के भन्छ ताल तलैया जाने। यो चाहिँ यलम्बर पार्क। अनि यहाँनिर रहेछ यो यत्रो ठुलो गेट होइन। यहाँ सुशीला म्याम जाँदै हुनुहुन्छ। ल जाउँ है जाउँ, अगाडि बढौँ, अगाडि बढ्दै हुन्छ। यो हामी कहिले हिँड्नु नसक्नेहरूलाई चाहिँ यो बाटो गाह्रो हो क्या। म त्यही भएर बिस्तारै हिँडिरहेको छु। इनकेस कतै लडी गयो भने म लड्नु सक्छु, धेरै चान्स छ यहाँनिर लड्ने, त्यही भएर म एकदम बिस्तारै हिँड्दैछु। यहाँ कस्तो राम्रो घर हो, यतिको घर धरानमा बनाउनु पाए त। पर पर चाहिँ चिया बगान रहेछ होइन, इलामकै भाइब्स रहेछ यहाँ चाहिँ। अनि यो पहाडहरू सबै है कता हो। अनि यो चाहिँ पहाडको गोरेटो क्या, पाथिभारा जाँदा यस्तै छ पाथिभारामा। अनि अब भ्याकेसन युटिलाइज गर्नु त पऱ्यो भने भ्याकेसन मनाउनु आएको मान्छे अनि नघुमिकन गयो भने त हामीलाई पाप लागिहाल्छ नि होइन। त्यही भएर चाहिँ हामी आएको। यहाँनिर भुइँमा हेरेर हिँडेर भने वान मिस गेम फिनिस भने जस्तै छ क्या बाटोहरू चाहिँ यस्तो यस्तो। अनि यो ढुङ्गाहरूमा अल्झियौँ भने चाहिँ लड्नु सक्छौँ क्या हामी। यहाँनिर यस्तो खालको रिसोर्ट बनाएको रहेछ कि यो त नि हामी नर्मली हामी बस्ने घर नै त नि होइन, कस्तो राम्रो बनाएको क्या। त्यो पनि यो होइन विदाउट इन्जिनियर क्या, इन्जिनियर पनि चाहिँदैन यस्तो घर बनाउनुलाई। कस्तो राम्रो बनाएको, कस्तो भाइबी घर, यतिको घर बनाउनु सक्यो त यार। ओ my God होइन, कस्तो राम्रो क्या। अझ रिसोर्ट अरे, रिसोर्ट भनेको त मान्छेहरू आएर खाने बस्ने ठाउँ हो नि त होइन। कस्तो दामी बनाएको क्या, मस्त दामी यार। ल पार्क चाहिँ यहीँ रहेछ, आउँदैछ है पार्कहरू। ए पार्क होइन, रिसोर्ट भनेर ताल। यो पनि हर्क साम्पाङको, हर्क साम्पाङले हामीले ओसोमा बनाएको जस्तै रहेछ। हामी पार्कमा गएर फोटोसोटो खिच्ने। यहाँको मौसमले चाहिँ खत्रै दिएको हो होइन, साथ के सुरु भइहालेको। बास्नै आएन त हौ। पपी हो, कस्तो राम्रो फ्लावर पनि रहेछ यहाँनिर, यस्तो दामी रहेछ। वरिपरि ओ पर त कस्तो दामी भाइबी रहेछ नि त, कति ठाउँ के यहाँनिर। Quality rose, real organic rose. यहाँ चाहिँ टिकट काउन्टर रहेछ। हामीलाई बाजेले 40 रुपियाँ लिनुभयो टिकटको। लिनुपर्छ, विकास गर्नु पर्यो नि त। यहाँ चाहिँ टिकट सक्नुहुन्छ। यो चाहिँ इगल हो होइन। अनि यो चाहिँ यस्तो दामी तरिकाले गेटमा सजाएको रहेछ। अनि यो चाहिँ गेट हो। अब हामी यो गेटभित्र छिर्दैछौँ। यहाँ चाहिँ फुलहरू फुलेर यस्तो राम्रो बनाउनु भएको रहेछ। यहाँनिर चाहिँ कत्रो ठुलो शिवको मूर्ति रहेछ। हर हर महादेव, बाबा महादेव। यहाँको कत्रो ठुलो स्ट्याचु रहेछ। यहाँ ब्युटिफुल महादेवको अगाडि पार्वती भइसकिसक्यो। अब चाहिँ यो फुल चढाउनेवाला छु पार्वती भगवान्लाई होइन, शिवजी भगवान्लाई। म्यामले कोट खोलेर यहाँ भिडियो बनाउनु रेडी भइसक्यो। कस्तो दामी आयो त होइन सिनेरियो त, खत्रै हो नि सिनेरियो त। मैले चाहिँ यत्रो ठुलो स्ट्याचु, शिवको स्ट्याचुलाई मैले पूजा गरिसकेर आइसकिसकेँ होइन। यो चाहिँ एम ओफर, यो कस्तो ठुलो रहेछ क्या यो चाहिँ। त्यहाँ गएर यसो हेऱ्यो भने चाहिँ कत्रो ठुलो जस्तो लाग्दो रहेछ कि यहाँ चाहिँ। अब मेरो हाइट सानो भएर पनि होला मलाई त्यस्तो लागेको। एज ताल होइन। अनि यो सबै चाहिँ चिया बगान, चियाको बोट पलाउँदै रहेछ। यो झन् पुरै फुलिसकेपछि कस्तो देख्छ होला है, दामी देख्छ होला।
के अरे
संसारी एयरलाइन्स
संसारी एयरलाइन्स पाखरी बास। ऊ त्यहाँ पर रहेछ नि त, ऊ पर ऊ। अब त्यही बा चढेर सरर धरान। हामी चाहिँ यहाँ चियाबारीमा हो, चियाबारीमा सधैँ उडिरहने बादललाई छिटो न टिकटक, सधैँ फुलिरहने फुलहरूलाई कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो। फेरि फेरि ल फेरि 1 2 3 गो। चियाबारी भएन, सल उल्टो भयो, सल अगाडि पो त। चियाबारीमा हो, चियाबारीमा। तर गाइस दामी यो कहाँसम्म चाहिँ भ्याउनु हेर्नुलाई, यहाँ हेर्नुहोस्।
कन्याकुमारीमा फोटो छ न तपाईँकोमा कश्मीर यस्तो कन्याकुमारी भन्नु
ओ ए अँ है, ल अब म कश्मीर त्यो भन्ने गीतमा टिकटक बनाएर आउँछु है त। तपाईँहरू सिनेरी देख्न सक्नुहुनेछ। अब यो चाहिँ इलामको चिया बगान जस्तै छ होइन, अनि यता चाहिँ ताल छ।
अब म चाहिँ
को को जाने त नि गाइस यो एयरप्लेन चढेर?
बाई बाई, भोलि भेटौँला।
ल ल ल त्यो त्यहाँ माथि चढिहाल्नु है, छिरिहाल्नु, झ्यालमा बस्नु होइन,
रियलमा नचढे पनि होइन,
ढोका खोल्नु लाउनु नखोइ यो प्लेनको एयर होस्टेसहरू चाहिँ खुलिन्छ क्या।
एकछिन एकछिन टाइम लाग्छ।
ल जाउँ है जाउँ, अब यहीँबाट चढेर सर ओ यो त खलासी जस्तो प्लेनको खलासी। ल अब आम्मामा देख्नु सक्नुहुन्छ यो हेभी प्लेन हो, यो चाहिँ रियलकै प्लेन हो कि क्या हो? My God, रियलको प्लेन नापी नापी बनाएको हो कि क्या हो? बुद्ध पनि रहेछ, ए अर्को पनि प्लेन छ। My God, Buddha statue भनेको रहेछ, म त प्लेन पो बुद्ध भनिरहेको।
गर्नु त्यहीँबाट।
अनि यहाँको गेट खुल्ला छ, अनि यहाँनिर संसारी एयरलाइन्स रहेछ, फोटो नखिच्ने। ओ हो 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 हो, हाम्रो पाइलट दाई हेलो। आमामा नि खोइ स्ट्रिङ चाहिँ स्ट्रिङ छैन त तपाईँको त। अनि कहाँ गयो सुशीला म्याम? प्लिज उहाँलाई क्लास दिनुहोस्।
Please open the door.
अँ
I want to fly.
यो कुन खालको मङ्की हो मलाई भनिदिनु पऱ्यो गाइस। यो ए बिचरा यसले चाहिँ खानु पाएको रहेन रहेछ,
Weather, wow, weather is so
to गरेर पोज गरेको रहेछ होइन। अनि उहाँले चाहिँ अम्बक खाँदै हुनुहुन्छ, यहाँ साथीलाई दिनुभएको छैन। यो मूर्तिकला कसको हो कुनी? यहाँ चाहिँ पार्कहरू रहेछ, ट्री हाउस पार्क। वाउ कस्तो राम्रो गुलाबको फुल हेर्नु, कत्रो कत्रो कस्तो राम्रो। टिपेको होइन भाइ, हेरेको कस्तो राम्रै। यहाँ फुल सुँघ्नु हुँदैन भन्छ भाइ, त्यहाँ गिटार बजाउनु मिल्दैन, 100 रुपियाँ लाग्छ। किन नतिरेको? तिमी तिर न, हामी तिरिहाल्छौँ नि। ल भाइ हामीले तिमीलाई डिस्काउन्ट दिएको ल, तिर्नु पर्दैन है। ल ल ल ल भाइ ल।
Happy New Year तिमीलाई।
पाखरी बासेको चम्काउले भाइहरू, हामी यत्रो ठुलो दिदीहरूलाई जिस्काउँदैछ, यत्रो यत्रो भान्टाङ भुन्टुङहरूले। अलिक अलिक हेरेर जिस्काउनु नि, उनीहरूको एजको केटाकेटीहरूलाई जिस्काउनु नि, हामी दिदीहरूलाई जिस्काउँछ है भुन्डा भुन्डीहरूले। सकिएन अहिलेको बच्चाहरूलाई। बाटो त यस्तो छ गाइस, धन्न हिल लगाएर आइनछौँ, राम्री हुनु पनि गाह्रो पो छ त हौ। रियल डान्सर त यता पो हुनुहुँदो रहेछ त। आमामामा, यो हो नि त डान्स भनेको। उहाँको अगाडि त सबै फ्लप नि होइन।
पूर्वको रियल डान्स हो क्या यो भनेको।
अँ
बस्ने ठाउँै छैन त।
आमा भ्लग चाहिँ यहीँ एन्ड हुनेवाला छ होइन। अब आजको दिन एकदम स्ट्रेस रह्यो, सक्यो सबै कामहरू सक्यो, अब सुत्नु मात्रै बाँकी छ होइन। You can see my eyes are getting so sleepy, tired. Oh, my eyes are looking so red. So guys, thank you for watching my video. So भोलि चाहिँ अब पाखरीबास घुमेको, अरू ठाउँ घुमेको भ्लग आउँछ। So till then, take care, bye bye. And if you are new to my channel, please subscribe my channel. So bye, take care.